यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका सभामुख कृष्णबहादुर महराले पदबाट राजीनामा दिएपछि दलहरूको आँखा सभामुख पदमा परेको छ। नेकपाभित्रै सभामुखका लागि पूर्व एमाले कि पूर्व माओवादी भन्ने बहस भइरहेका बेला कांग्रेसले भने अलग्गै दाबी गरेको छ। संविधानको धारा 91 को उपधारा 2 को 1 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने र त्यसमध्ये एक महिला हुनुपर्ने उल्लेख छ। यसै धारालाई टेकेर प्रमुख प्रतिपक्षी दल कांग्रेसले दुवै पद नेकपाले दाबी गर्नु गैर संवैधानिक भनेको छ।
पक्ष प्रतिपक्षको कुरा गर्नुभन्दा पनि यो संविधानको अक्षरशः पालना गर्ने बेला हो। काङ्ग्रेसलाई दिँदा पनि हामीले नाइ भन्ने कुरा पनि हुँदैन। तर आफैले क्लेम गर्ने कुरा यदि आफै गर्न सक्छन् भने गैर संवैधानिक हुन्छ, संविधानमा विपरीत कुरा हुन्छ।
पूर्व एमाले उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई नै सभामुख बनाउनु पर्ने तर्क गरेको छ। तर पूर्व माओवादी भने उपसभामुख अर्को दल कांग्रेस वा समाजवादीलाई दिएर सभामुख आफैले राख्नुपर्ने अडान राख्दै आएको छ। पूर्व माओवादीले सभामुखका लागि देव गुरुङ, अग्नि सापकोटा, हरिबोल गजुरेल, देवेन्द्र पौडेलको नाम चर्चामा ल्याएको छ। संविधान अनुसार फरक दलको व्यक्ति सभामुख उपसभामुख हुने व्यवस्था नमानेको भन्दै सर्वोच्च अदालतमा मुद्दा समेत परेको छ। यो अवस्थामा राजनीतिक सहमतिका आधारमा मात्र सभामुख चयन गरिनुपर्ने नेकपाका प्रमुख सचेतक देव गुरुङको भनाइ छ।
राजनीतिक दलहरूले निर्णय गरेर एउटा फ्रेस ढङ्गले सुरुवातदेखि नै नयाँ सिराबाट सुरु गर्ने भन्ने कन्सेप्टबाट जानु पर्यो। त्यो अवस्थाबाट जाँदाखेरि स्वाभाविक ढङ्गले दलहरूले ठुलो दलले चाहिँ तपाईँको सभामुख पाउनुपर्छ भन्ने कुरा स्वाभाविकै हुन्छ भन्ने लाग्छ चाहिँ। त्यो अवस्थामा अब पार्टी एकता भइसकेको स्थितिमा आन्तरिक रूपमा कसरी सन्तुलन मिलाउने, के मिलाउने भन्ने कुरा नेताहरूमा निर्भर रहने विषय।
संवैधानिक व्यवस्थाका कारण उपसभामुख शिवमाया तुम्बाहाम्फेको पद धरापमा परेको चर्चा पनि छ। पार्टीभित्रका एकाथरी नेताले उपसभामुख तुम्बाहाम्फेलाई राजीनामा गर्न लगाएर मन्त्रीमा लैजाँदा उपयुक्त हुने तर्क समेत गर्न थालेका छन्। यसका निम्ति उनीहरूले उपसभामुख तुम्बाहाम्फेलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा दबाब दिन सुरु गरेको चर्चा पनि छ। तर उपसभामुख तुम्बाहाम्फेले राजीनामाको दबाब नआएको प्रस्ट्याउनु भएको छ।
संविधानले जे व्यवस्था गरेको छ त्यो अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। यसको निम्ति सभामुख र उपसभामुख फरक फरक दलकै हुनुपर्छ, फरक लिङ्गकै हुनुपर्छ। अहिलेको संविधानले जे बोलेको छ त्यो अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। र अर्को तपाईँको जिज्ञासामा दलले के गर्यो भन्ने सन्दर्भमा अहिलेसम्म त्यो विषयमा हामी प्रवेश गरेका छैनौँ।
दबाब छ कि छैन तपाईँलाई
मलाई केही भनेकै छैन। मलाई दलले मलाई दबाब पनि दिएको छैन, के पनि भनेको छैन, छलफल पनि गरेको छैन मसँग, त्यस्तो केही होइन।
पुस वा माघमा संसदको हिउँदे अधिवेशन बोलाउने प्रचलन भए पनि सभामुख जस्तो गरिमामय पदलाई कायम गर्न संसदको विशेष अधिवेशन बोलाएर पदपूर्ति गरिनुपर्ने बारेमा समेत बहस सुरु भएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।